लोग्ने स्वास्नीको झगडा परालको आगो, यो कुरा त तपाईले सानैदेखि सुन्दै आउनुभएको होला, तर यसको असली मतलब के होला त त्यो थाहा पाउनलाई यति बेला परालको आगो भन्ने फिल्म चलिरहेको छ। गुरुप्रसाद मैनालीले लेखेको परालको आगो कथामा प्रभावित भएर यो फिल्म बनेको छ। नजिकको सिनेमा घरमा गएर फिल्म हेर्नुहोला अनि कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिन नबिर्सिनुहोला। र अब कुरा सुरु गरौँ फिल्मको समीक्षा। समीक्षाको सुरुमा यो फिल्मको कथावस्तु कस्तो छ त भन्ने बारेमा थोरै चर्चा गरिहालौँ। यसमा दुईजना लोग्ने स्वास्नी छन्, चामे र गौँथली। दुईजना झगडा गर्छन्। त्यही त हो नि, महिलाको जात गौँथली माइत जान्छे अनि चामे फकाउनलाई ससुराली जान्छ। त्यो पछि उसले कसरी फकाएर गौँथलीलाई चाहिँ घर ल्याउला त? कथा सम्पूर्ण रूपमा यही नै हो। अब कथावस्तु त सबै भनिदिइहाल्यो, के फिल्म हेर्न जाने भनी लागिरहेको हुनसक्छ। त्यसो हो भने त तपाईँले यो कथा सजिलै पढ्न पनि सक्नुहुन्छ, अहिले त युट्युबहरू छ, सुन्न पनि सक्नुहुन्छ। जम्मा 17 मिनेटमा यसको कथा सबै सुनेर भ्याइन्छ। त्यसै गरी फिल्मै पनि बनेको छ यसको विषयमा। तपाईँले परालको आगो भनेर युट्युबमा सर्च गर्नुभयो भने पुरानो जमानामा बनेको फिल्म देख्न सक्नुहुन्छ, जुन चाहिँ एकदमै राम्रो छ। सबै थोक युट्युबमा आइसकेको छ। त्यसो भए पैसा तिरेर हलमा चाहिँ किन जाने त? हलमा किन जाने भने यसको प्रस्तुतिकरण हेर्नको लागि। तपाईँले कथा पढिरहँदाखेरि तपाईँको दिमागमा कस्तो खालको चित्रहरू आउँछ र त्यो चित्रसँग चाहिँ हलमा देखाइएका पात्रहरू मिल्छ कि मिल्दैन होला, अथवा तपाईँले इमेजिन गर्नुभएको संसारमा चाहिँ यो कुराहरू फिट हुन्छ कि हुँदैन होला त, यही कुराहरू थाहा पाउनलाई, हेर्नलाई र कसरी त्यो कुरालाई प्रेजेन्ट गर्यो भनेर जान्नको लागि चाहिँ हलमा जाने हो। अब यो फिल्मको सबैभन्दा राम्रो लागेका कुराहरूको बारेमा थोरै चर्चा गरिहालौँ। राम्रो भनेको यसको स्क्रिन प्ले एकदमै बवाल छ। यसले चाहिँ जुन कथा छ नि गुरुप्रसाद मैनालीको, त्योभन्दा अगाडिको जोनबाट चाहिँ कथा बनेको छ। चामेको जुन उसको रिसाहा स्वभाव छ नि, त्यसलाई इस्ट्याब्लिस गर्न कोसिस गरिएको छ। हामीले चामे र गौँथलीको मात्रै कथा भनिरहँदाखेरि त्यो परिवारका अरू सदस्यहरू कहाँ होला नि त, हाम्रो दिमागमा त आउँछ नि त, हो त्यसको कथा बनेको छ। त्यसै गरी चामे किन त्यस्तो रिसाहा भयो होला, उसको स्वभावगत रूपमा किन त्यस्तो भयो होला, ऊ किन कसैसँग नि मिल्न सक्दैन होला, किन गौँथलीलाई टोकेसो गरिरहन्छ होला, त्यो सबै कुराहरूको चाहिँ यसमा उत्तर दिएको छ। त्यसै गरी गौँथली मुखाले छे, किन मुखाले छे त, ती कुराहरूको पनि उत्तर दिएको छ। मुखाले छे तर गौँथली दयालु पनि छे, त्यो कुरालाई पनि मजासँग इस्ट्याब्लिस गरिएको छ। त्यसै गरी हामीले कथामा पढ्छौँ नि, सजिलै गौँथलीलाई चाहिँ चामेले घर लिएर आउँछ, तर वास्तविकतामा गौँथलीलाई फकाउनलाई चामेले के कस्तो हत्कण्डहरू अपनाएको छ त, के के गरेको छ त, त्यो सबै कुराहरू चाहिँ फिल्मले देखाएको छ। किताबमा जुन लेखिएको छ त्योभन्दा फरक तरिकाले केही स्क्रिन प्लेहरू तयार पारिएको छ, त्यो एकदमै राम्रो लाग्यो। त्यसै गरी यसको सिनेमेटोग्राफी एकदमै मजाको, कलर डिजाइन पनि त्यस्तै राम्रो गरिएको छ। हामीलाई पुरानो टाइम जोनमा पुर्याउँछ। त्यसै गरी पुरानो कुराहरूलाई चाहिँ हामीले हेरिरहँदाखेरि ओहो यस्तो पनि थियो है हाम्रो इतिहासमा, यसरी श्रीमानले पिटेर माइत गएको श्रीमतीको कस्तो खालको कुराहरू हुन्थ्यो, गाउँलेहरूले कस्तो खालको कुरा गर्थे, सबै कुराहरूलाई चाहिँ एउटा राम्रो फ्रेमिङमा चाहिँ तयार पारिएको छ। यसको सिनेमेटोग्राफी पनि राम्रो लाग्यो। त्यसै गरी जुन टाइमिङहरू छ, जुन सिक्वेन्सहरू मिलाइएको छ, त्यो पनि एकदमै गजबको छ। त्यसै गरी यसमा प्रयोग गरिएको सङ्गीतहरू पनि एकदमै मजासँग कथालाई अगाडि बढाउने खालको छ। सुरुमै आउने गीतदेखि लिएर उडी जाऊ भने म पन्छी होइन सम्म पुग्दाखेरि एकदमै बबाल बबालका गीतहरू चाहिँ यो फिल्ममा समावेश गरिएको छ। यसको ब्याकग्राउन्ड म्युजिक पनि राम्रो छ, मध्यम खालको छ, तर पनि कथालाई अगाडि बढाउनलाई र इमोसनहरू देखाउनलाई राम्रो काम गर्छ। इमोसनल रूपमा यो फिल्म एकदमै गजबको छ, दर्शकहरूलाई धुरधुरी रुवाउने खालको छ। तर धुरधुरी रुवाए पनि बिच बिचमा फेरि किरकिर लाग्ने कुरा त हुने नै भइहाल्यो, किनभने यसको सम्पादन पक्ष जुन छ नि एकदमै कमजोर छ, एडिटिङ कमजोर छ फिल्मको। एकदम झट्ट झट्ट गरेर सिक्वेन्सहरू चेन्ज भइराखेको हुन्छ। तपाईँ त्यो क्यारेक्टरलाई जुन तरिकाले इमोसनल रूपमा दर्शकहरू बगिरहेका हुन्छन् नि, त्यसमा झट्ट अर्को सिक्वेन्स आइदिन्छ र त्यसले चाहिँ हाम्रो इमोसनलाई चाहिँ ब्रेक गरिदिन्छ। त्यसरी चाहिँ एडिट भएको छ। त्यसै गरी यसको अभिनयको कुरा गर्ने हो भने अभिनय मध्यम छ, तर केही ठाउँमा एकदमै लाउड पनि, चिच्याइएको पनि र त्यो फिल गर्न नसक्ने खालको छ, जुन इमोसन फिल गर्न नसक्ने। अब क्यारेक्टरहरू एकदम चित्त दुखाएर रोइराखेको बेलामा चाहिँ आफूलाई यता चित्त दुखेन भने मजा आउँदैन नि त। त्यहाँ यस्तोसँग रुन्छन् क्यारेक्टरहरू, कतिपय अवस्थामा मनै कटक्क भएर भारी भएर धेरैचोटि आँखा रसाउने सिनहरू छन्, तर त्यसलाई चाहिँ कन्टिन्यू गर्न सकिएको छैन, ब्रेक हुँदै जान्छ त्यो चाहिँ। त्यसको कारण भनेको एडिटिङसँगै अभिनय पनि हो। त्यसै गरी इमोसनल रूपमा एकदम भुलुक्क भुलुक्कवाला छ के, भुलुक्क आउँछ, एकदमै भावुक बनाउँछ र फेरि डाउन पनि भइहाल्छ। त्यो इमोसनलाई चाहिँ सँगै क्यारी गरेर लैजान सकेको छैन फिल्मले। त्यसै गरी हामीलाई अलिकति पेन्डुलम बनाउने कुरा भनेको चाहिँ यसको क्राफ्टहरू हो। जुन चामे क्यारेक्टर छ, चामेले तमाखु खान्छ, तर यहाँ हाम्रो जुन चामे छ त्यसले चुरोट खान्छ। त्यसै गरी उसले अब घडी पनि अहिलेको जमानाको लगाएको छ। अनि त्यसपछि हरेक कुराहरू हेर्दाखेरि यसको टाइम जोन कहिले हो त, कुन समयको हो? गुरुप्रसाद मैनालीले चाहिँ यसको टाइम फ्रेम चाहिँ 2020, विक्रमसम्म 2020 को पेरिफेरी बनाएर लेख्नु भएको छ। तर यो फिल्ममा चाहिँ कुन साल हो त, कतिखेरको समय हो त, त्यो चाहिँ स्पष्ट रूपमा सकिँदैन ठ्याक्कै बनाउनलाई। क्राफ्टहरूमा फेरि यति धेरै मेहनत गरिएको छ क्या, फुटाउने बेलामा माटोको गाग्री नै प्रयोग गरिएको छ, लुगाहरू उसले एकदम क्लासिकल लगाएको छ, मेकअपहरू त्यही अनुसार गरेको छ। हरेक कुराहरूलाई हेर्ने हो भने हामी क्राफ्टमा एकदम राम्रो काम हुँदाहुँदै केही क्राफ्टहरू सजिलै उपलब्ध हुने क्राफ्टहरू जस्तो तमाखु त सजिलै उपलब्ध हुन्छ नि त होइन, त्यति कुराहरूलाई पनि अल्छी गरेर चुरोटहरू प्रयोग गरिएको छ क्या। त्यो भएको कारणले अलिकति क्राफ्टहरूमा मेहनत गरिएको थियो भने एकदमै मजाको हुने थियो जस्तो चाहिँ मलाई लाग्यो। त्यसै गरी मैले जुन टाइम जोनको कुरा गरेँ नि, हामीले यो फिल्म भनेको हाम्रो हिस्ट्री हो। किन भन्दाखेरि जुन 2020 सालमा बनेको कथा छ, त्यो कथालाई लिएर त्यो बेलाको समाजलाई देखाएको हो नि त। यो त ऊ बेलाको समाजको कथा हो, अहिलेको समाजको कथा होइन। अहिले यो फिल्म हामीले जुन मापन गर्छौँ नि, अहिले त एक थप्पड जस्तो फिल्महरू आइसक्यो नि त, एउटा थप्पडले गर्दाखेरि डिभोर्ससम्मको केस हुन्छ। तर यहाँ त लछाडेर कुटेर अझ जुठेको त झनै यतिसम्म देखाइएको छ कि उसको बच्चा समेत मरेको छ। त्यस्तो हुँदाखेरि नि माया भनेर बसिरहेको छ के। अहिलेको कन्डिसनमा त त्यस्तो हुँदैन, अहिलेको समाज त त्यस्तो छैन। त्यो भएको कारणले हामीले त्यो समयक्रम चाहिँ एकदम स्पष्ट रूपमा चाहिँ दिन जरुरी थियो। समय कुन हो भन्ने कुरा स्पष्ट नहुँदाखेरि चाहिँ यो फिल्म अलिकति किरकिर लाग्दो खालको बनेको छ। के हो के हो जस्तो, कहिलेको कथा भने हो, के भन्न खोज्या हो, कि अहिले पनि बुढाले कुटे पनि माया हुन्छ त्यही भएर फर्केरै आऊ भन्न खोज्या हो कि होइन, अथवा के हो त, सामाजिक जुन सन्देश छ त्यो के दिन खोजेको हो त। त्यो चाहिँ टाइम जोनले गर्दाखेरि धेरै प्रभाव पर्छ। यसमा टाइम जोन स्पष्ट छैन। यहाँनिर जो जुठे भन्ने क्यारेक्टर छ नि, ऊ चाहिँ दलित हो। प्रष्टसँग कथामा पनि यो कुरा मेन्सन गरिएको छ र फिल्ममा पनि यो कुरालाई देखाइएको छ। प्रकाश सपुतले एक ठाउँमा जनै लगाएका छन् तर अरू ठाउँमा चाहिँ देखिँदैन, भनेपछि उनी ब्राह्मण समुदायबाट बिलोङ गर्छन्। त्यो कुरा कतै पनि मुखले बोलेका छैनन्, कतै पनि देखाइएको छैन। तर पनि त्यो बेलाको समाज देखाउँदाखेरि त्यतिखेर दलितहरूलाई गर्ने व्यवहार कस्तो थियो, विवाह व्रतबन्धमा सजिलै इन्ट्री गर्न दिन्थ्यो कि दिन्थेन, अथवा एउटा कपडा सिलाउने मान्छे जो छ उसलाई चाहिँ सोसाइटीले कस्तो नजरले हेर्थ्यो भन्ने कुराहरू चाहिँ फिल्ममा देखाइएको छैन। त्यसैले पनि यसमा टाइम जोन एकदमै महत्त्वपूर्ण हुन आउँछ। यदि तपाईँ फिल्मको विद्यार्थी हुनुहुन्छ भने यो फिल्म तपाईँले नछुटाइ हेर्नुहोला। त्यसै गरी तपाईँलाई चाहिँ आफूले पढेको कथालाई भिजुअलमा कसरी देखाएको रहेछ त भनेर थाहा पाउन मन छ भने पनि फिल्म हेर्नुहोला। फिल्म हेर्न जानु अगाडि तपाईँले एकचोटि गुरुप्रसाद मैनालीको परालको आगो भन्ने कथा पढेर जानुभयो भने तपाईँलाई अझै धेरै इन्ट्रेस्टिङ चाहिँ लाग्न सक्छ। तर नपढ्नु भयो भने पनि त्यहाँ आउने टर्न एन्ड ट्विस्टहरूले तपाईँलाई इङ्गेज चाहिँ गराइराख्छ। समग्रमा भन्ने हो भने हाम्रो नेपालको ऊ बेलाको सोसाइटी कस्तो थियो र कसरी यो लोग्ने स्वास्नीको झगडा चाहिँ परालको आगो बन्न पुग्यो भन्ने कुरा थाहा पाउनको लागि चाहिँ फिल्म नछुटाउनु होला। कुराकानीमा हामी विभिन्न फिल्मका रिभ्यूहरू गर्छौँ, मेन्टल हेल्थका कुरा गर्छौँ, त्यसै गरी नाटकका रिभ्यूहरू गर्छौँ, अरू धेरै कामहरू पनि गरिरहेका छौँ। हाम्रो काम तपाईँलाई कस्तो लागिरहेको छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। जसका लागि हाम्रो सोसल मिडियाहरू छन्, त्यहाँ गएर हामीलाई प्रतिक्रिया दिन सक्नुहुन्छ। युट्युब च्यानल सब्सक्राइब गर्नुहोला, हाम्रो फेसबुक पेजहरूमा फलो गर्नुहोला र हाम्रो कन्टेन्टहरूमा चाहिँ तपाईँले जति इङ्गेजमेन्ट बढाइराख्नुभयो त्यति हामीलाई चाहिँ हौसला पनि मिल्नेछ। हामी अगाडि बढिरहन्छौँ र सधैँ तपाईँसँगै कनेक्टेड रहिरहन्छौँ है त।